Hello everyone, welcome to my channel. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु बिर्सनुहोस्, लाइक कमेन्ट सेयर पनि गर्नु बिर्सनु होला। म चाहिँ गाउँको झारा जाँदैछु, झाडु बोकेर, झाडु बोकेर। झाडु मात्रै हो नि, अरूले त म त हँस्या पनि बोके जस्तो देखेँ त मम्मी। एउटा एउटा दुइटाले, तर सबैले झाडु लगेको थिए। मेरो झाडु, म गएँ मम्मी, अरू त लगाउनु पर्दैन नि। म चाहिँ हिँडेँ। कुसुम आऊ। हजुर, मैले चाहिँ झाडु काटेर आइसकेँ। गाउँको झारा छ यो, ग्राउन्ड सब सफा गर्नुपर्छ गाइज। दिदी गाइज खाली खाली। हाम्रो गाउँका जनताहरू देख्न सक्नुहुनेछ।
ठुल्ठुलो काटेर
काट्ने त्यही त मेरो बाबुआमाले मलाई काट्नु।
जानु त नानी, एउटा सानसानो बाल्टी ल्याएर आउनु त।
क्यासा बात गरियो बेटी? केलाई बोटलाई रङ्ग्याउने?
बोटलाई रङ्गाउनलाई गेरु र चुना भिजाउनु कि। जानु त, चार पाँचवटा भयो हुन्छ कि।
ए बाउ, घरमा एउटा बाल्टी त चार पाँचवटा कहाँबाट ल्याउनु?
एउटै घरमा त कहाँ पाउँछ, नानी घरमा पक्का छ।
म एउटा लिएर आउँछु, एउटा फुटेको चाहिँ छ, चुना युज गर्ने चाहिँ त्यही लिएर आउँछु नि त म।
फुटेको भयो भने हुन्छ के,
जाम को जाने दिदी छ?
फुटेको भयो भने सबै नजिककोलाई भाडा लिन पठाउनु लाग्छ।
त्यहाँको घरमा पनि छ अरे।
बाल्टिन लिएर आएको।
म त 3-3 किलो पठाएँ कि।
म चाहिँ घर बाल्टी लिन आएको, बोट बिरुवालाई सिगार्नु छ, पर्सि हाम्रो पुण्यको मेला छ। भाउजू जाने होइन र? दुईटा लिएर आएँ म त। को के भन्छ, चार पाँचवटा भने चाहिएला भनेर लग्दै म त। गाइज यहाँ चाहिँ झाडु लाउँदै हुनुहुन्छ हाम्रा गाउँका दिदीबहिनीहरूले। अहिले मेरो पालो चाहिँ चुना गेरु लाउने।
Hello guys, hi.
hello ma'am, गइसो भित्र। High. अलि छिटो छिटो काम गर्ने, नत्र भने फेरि म चुना लाउने हो फुपू। सबैजनाले काम गर्दै हुनुहुन्छ, लास्टमा मेरो काम हुन्छ। म चाहिँ निस्केँ अब स्कुलतिर। स्कुलमा पनि घाँसपातहरू काट्दै हुनुहुन्छ, स्कुलमा पनि घाँसपातहरू काट्दै हुनुहुन्छ अरू दिदीबहिनीहरूले स्कुलभित्र देख्न सक्नुहुनेछ। सरसफाइ घाँस काट्दै हुनुहुन्छ। गाइस इला पिठो, ए पिठो कि यो रातो? यो चाहिँ हाम्रो
यो मैदा हो कि
सेतो मैदा।
छेक्दै फेरि
म लाउँछु ल।
के भन्छ नि? सेतो रातो बिचमा फेरि सेतो रातो लाउने हो नि।
यहाँ तपाईँले लाउने हो। जा तल, जा तल।
त्यो मिलाउन दिदी, यो हो यस्तो सफासम्म घेर लाग्ने तल माथि फेरि।
सेतो बिचमा हो। ए त्यो त ऊ छुट्याइदिँदै।
गाइज हाम्रो पर्सि मेला छ, हेर्न आउनु होला भिडियो देख्ने जतिले। हाम्रो नभनौँ, हाम्रो कैरानमा,
हाम्रो गाउँमा ऐरावती ऐरावती गाउँपालिका 4 कैरान
कैरान गाउँमा पूर्णिमाको के अरे, कैरानमा पूर्णिमाको मेला।
ओए यिनी के यिनी पालमा लाउने न र?
पालभरि नछुटाउनु न, लाग्नु कि राम्रो देखिन्छ होइन।
यो माथिको ऊ बनाउन खोजेको खास मैले।
अहिले देख्ने मान्छे यति डाँटिदिन्छ नि।
हामीले काम गरेर देखेर
नै के यिनीहरू कोहीले मोबाइल छोपिरहेछन्, कोहीले काम गरिरहेछन् भन्नु के।
एकछिन रोक न, डाँटी डाँटी घुँडो टोकेर मऱ्यो नि मरौँ नाचेर।
हर त किन
हिमालय बानी हुन्छ। लास्टमा उ लाउने हो रातो, फेरि रातो लाउने हो।
यहाँ सेतो लाउने हो, फेरि यहाँ रातो। सेतो अलिक तल तल लाउने न त
सेतो पुग्दैन होला के भन्छ अरे, रातो अलि धेरै लाउनुपर्छ
तल सेतो रातो लाउनु
रातो।
गाइज हामी चाहिँ एउटा बोटलाई पोतेर अर्को पोत्दैछौँ। मेरो हालत देखियो टिका भइसकेछ। त्यो माथिको चाहिँ त्यो चौतारीको चाहिँ हामीले गराएको ल। अब तल चौतारी गर्न जान्छ।
न।
हाम्रो चाहिँ कम्प्लिट भयो लिपेर। यता पनि भयो। देख्नुहोस् हाम्रो चौतारीमा रङ्गाएको यो बोट, आँपको बोट, यो पनि आँपको बोट, त्यो पनि आँपको बोट। यो चाहिँ सुक्नु भएको छ, मर्नु छ। हाम्रो जनताहरू चाहिँ धुलो माटोहरू सरसफाइ गरेर जाँदै हुनुहुन्छ घर। गाइस सिगार्दा सिगार्दै 12 बजिसक्यो, अझै छ यहाँ दुईटा बुटा सिगार्न। यता कसैले घाँस बोकेर आउँदै हुनुहुन्छ। कति बेला होला आँखा सुन्नेर, कस्तो देखेछु म त। हाम्रो चाहिँ लास्ट यही हो, सकियो। गाइस हामी चाहिँ लिपपोत गरेर फर्किसक्यौँ।
भूत जस्तो भएर।
के को भूत? म छु भूत।
यहाँ
स्वागत गर्दैछु। म चाहिँ गाइस घर आइपुगेँ, खोला लिपेर नुहाएर पनि सकिसकेँ। अब खाना खान्छु, त्यसपछि म घाँस गोड्न जानुपर्छ। दोस्तो आइया साथीहरू, म चाहिँ लागेँ घाँस गोड्न। यो चाहिँ हाम्रो भिन्डी। कति करायो मैले त हेर त तिमी उखाल्दैन। यस्तो कुखुराहरू त उमा सब खोसल्दैन। ए पाउ वाक्क लगाइदिए। सकियो घाँस।
सकियो ढोकामा हालेर नि। उता देखा हाम्रो सेमीलाई। अब हामी त्यहाँ केराउ र के भन्छ, केराउ र धनियाँमा जानुपर्छ बनाउनु।
हाम्रो तरकारी खेती।
बन्दागोपी, राजमा देखा, उता आलु कित्रिक्क गरे। धनियाँको झार निकाल्नुपर्छ गाइस। बिहान चारेको 3-4 दिन भयो थियो नि पानी नआएको। बिहान मैले त अनि भन्नुपर्छ र। गाइज, मेरो धनियाँको चाहिँ
एबो कता कति त रहेछ नि त।
घाँस गोडेर सकियो। अब चाहिँ हामी जान्छौँ केराउको घाँस गोड्न। राजमा देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ। टमाटर झन् राम्रो छ। हेर्न, यो बाख्राले खाइदिएर, भर्खर निस्किया बेलामा खाइदिएर। हाम्रो केराउका बोट देखाइदिए त बहिनी। झाल लाउने बेला भइसक्यो। ए काँडा घारीमा चप्पल छोडाएर हिँड्ने त। काँडा काँडा भाटो गएपछि के गर्नु, ससुरा भनेर अनि चप्पल छोडाएर हिँड्ने त।
अब बैठक बस्न पर्छ अब।
कस्तो कुरा गरे, कस्तो कुरा गरे होला। छोराछोरी बराबरी, सासु के अरे छोरी बुहारी बराबरी।
भोलि झाल काट्दिउँला।
यता बोक्ला सेमी पनि गर्नु। मेरो हाम्रो बन्दाकोपी, मेरो बिचमा बन्दाकोपीको सच्ची।
एबो घुमायो।
मेरो चाहिँ बहिनीले घाँस बोक्न लाग्दैछ। बहिनीले बोक्नुभयो घाँस।
मत खानु।
बहिनी, नानी, गाह्रो भएको छ तिमीलाई। गाइज, म चाहिँ हिजो छाडेको धानको चामल लिन जाँदैछु। आज पनि गोरु आए, हाम्रा गाई बाख्रा आउँदैछन्। फर्काएर नमस्ते सर गर्नु जा त, जा त, जा त, जा त, जान।
गर्छु अहिले, गर्छु जा।
आज नि आमाले गाली गर्नुभयो। ए मऱ्यो आज पनि आमा। गाइज, यो चाहिँ हामीले बिहान लिपपोत गरेको,
कस्तो राम्रो देखियो त बिचमा
अलि राम्रो पनि नदेखियोस् त हामीले गरेको, हाम्रो ग्याङले।
पेन्टिङ यति केटाटी झुन्ने।
दरवाजा ओपन गर्दै
गाइज, हाम्रो पसलमा दिदीले चोरी गर्न लाग्नु भएको छ।
चोर्ने जस्तो सामान गर्नु नि। ल खुल्छ नि त यो।
ल खुल्छ, चोर्ने मान्छेले त जान्नु पर्यो नि।
ए भगवान्, फन फन घुम्छ।
खै ए म चाहिँ रहेछ नि।
तैँले छोरा त होइन।
गाइस, हामी चाहिँ चामल बोकेर चामल लामो लामो भयो, यसरी तल बसेर जस्तो भयो कि मलाई त। यत्रो चामलको बोरा बोकाइ छे, आफूले होस लगी छे, माया भन्ने छैन दिदीको। बोराले भन्यो नि, चामलले भन्यो नि, मलाई पछाडि तानिरहेको छ। मेरो पछाडि धक्का। गाइस, म चाहिँ धान चामल लिएर घर आइपुगेँ। म एकछिन यिनीहरूसँग खेल्छु। हेलो भनिदियो। यिनीहरूसँग खेल्यो भने त
कुदुन चप्चप पारे त आउँदैन मुख मुख
गरिदिइहाल्छन् कि यिनीहरूले। यिनीहरूले कपडा फोहोर गरिदिइहाल्छन्। हेलो, गुड इभिनिङ भन्दै। तर कस्तो राम्रो मोटा भएको छ है मम्मी, कस्तो राम्रो मोटा भएको छ। ठुलो हुँदैन भनेको त कति छिटो ठुलो भयो।
घर काम छैन।
ए सुन खायो, कति तातो मम्मी, आँखा बुझ्ला
टोकिदिन्छ त रातो गुर्दो कानको लुती त
आँखा बुझ्ला। छ्या
रातो भयो।
नचाटै। अब तेरो पालो यताको। ल, यसले त खाँदैन।
खान्न पऱ्यो।
खाइ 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 मम्मी। ल आऊ तिमी पनि आऊ, तिमी पनि आऊ, तिमी पनि आऊ, दुई भाना आऊ। हेलो। बाबुजीले पेन्टिङ गर्दै हुन्छ। आजको भिडियो यति नै हुनेछ। नेक्स्ट भिडियोमा भेटौँला।